हात हतियार त्यहाँभित्र कसरी गयो? मेरो ल फर्मबाट कसैको एकजना व्यक्तिको मुद्दा हेर्ने बेलामा मोबाइलदेखि लिएर पकेटमा भएको चक्लेट धरी त्यहाँ बाकसमा राखेर जानुपर्ने व्यवस्था गरिएको छ। तर अहिले प्रतिवेदनमा, समाचारमा यस्तो कुराहरू आइराख्दाखेरि जनतालाई सायद हामीले यो प्रश्नको उत्तर दिनैपर्छ भन्ने मलाई लाग्छ।
त्यस्तो हतियारै गएको स्थिति होइन। फेरि स्थिति के रहेछ भने त्यहाँभित्र चाहिँ त के इँटा ढुङ्गाहरू के निर्माणका लागि या के का लागि राखेका स्थिति रहेछ। त्यसबाट पनि र बिचमा चाहिँ त त्यो किचनमा भान्सामा काम गर्ने चाहिँ त भाँडाकुँडाको प्रयोग के के भएको छ। अब त्यो चाहिँ त जे होस् चाहिँ त त्यस्तो बाहिरबाटै हतियारभित्र गएको होइन, भित्रै भएको चाहिँ त उसले चाहिँ त त्यहाँ भएको छ घटना। त्यसको अब मैले अहिले यही भयो यसरी भयो भनेर भन्नुभन्दा पनि छानबिन समिति गठन भएको छ। छानबिन समितिले जे रिपोर्ट दिन्छ त्यो सार्वजनिक हुन्छ र म अहिले अघि नै निवेदन गरिसकेँ, छानबिन समितिको रिपोर्टका आधारमा त्यसमा दोषीहरूमाथि कारवाही गर्ने काम पनि हुन्छ र चाहिँ त देशभरिकै कारागारहरूको सुरक्षाको अवस्था चाहिँ त सुधार गर्नेतिर हामी जान्छौँ।
कैदी बन्दीहरूभित्र पनि एउटालाई भिआइपी कक्ष हुनुपर्ने, एउटालाई त्यो टोयलेट जस्तो व्यवहार गरेर टोयलेटमा बस्ने जस्तो व्यवहार गर्ने हुन्छ, मिल्छ? कोही कैदी बाहिर त होला, कोही मन्त्री होला, कोही माननीय सांसद होला, कोही उच्च पदाधिकारी होला, त कारागारमा गएपछि अब समान हो, त्यो अपराधी हो, त्यो चोरी भए अब चोरी हो, ज्यान केस गरेर ज्यान मारा हो त्यो होइन, अथवा उसले जुन अपराध भएको छ नि त्यहाँ समान हो त्यो कैदीबन्दीहरूभित्र। कैदीबन्दीहरूभित्र पनि एउटालाई भिआइपी कक्ष हुनुपर्ने, एउटालाई त्यो टोयलेट जस्तो व्यवहार गरेर टोयलेटमा बस्ने जस्तो व्यवहार गर्ने हुन्छ, मिल्छ? त्यसले गर्दा मानव अधिकारको दृष्टिकोणबाट कारागारमा गइसकेपछि सबै नागरिकहरूलाई समान व्यवहार हुने व्यवस्था कसरी गर्न सक्छौँ, त्यो गर्नु जरुरी छ भन्ने कुरा राख्न चाहन्छु।
कारागार भनेको सजाय दिने स्थान मात्र होइन, यो भनेको सुधार र पुनर्स्थापनाको लागि एउटा थलो पनि हुनुपर्छ भन्ने मलाई लाग्छ।
वीरगञ्ज कारागारको कुरा पनि उठेको छ, एकजनाको असामयिक मृत्यु भएको छ, यो दुःखद घटना हो। म मृतकको प्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। उहाँको परिवारका प्रति, मित्रहरू साथीहरूमा म समवेदना पनि व्यक्त गर्न चाहन्छु। त्यो घटना भएको छ र त्यसको बारेमा पनि हामी छानबिन गरिराखेका छौँ। मैले अहिलेसम्म प्राप्त जानकारी अनुसार उहाँले चाहिँ त त्यहाँ एक्सर्साइज गर्नुभयो अरे, एक्सर्साइज गर्ने जिमका जस्ता सामानहरू के के थिए अरे, एक्सर्साइज गर्नुभयो। एक्सर्साइज गर्दा गर्दै अचानक उहाँको चाहिँ त अलिकता शरीरमा कम्पन भयो, पसिना आयो र त्यसपछि अस्पताल लिएर जाँदाखेरि मृत्यु भएको।
मानव अधिकार आयोगबाट एउटा प्रतिवेदन गएको रहेछ 2081 2082 सालमा। त्यो प्रतिवेदनमा यस्तो घटना घट्दैछ है भनेर अगाडि नै सचेत गराइएको रहेछ भन्ने कुरा पनि मैले पढ्न पाएँ। अब मेरो प्रश्न मन्त्रीज्यूहरूलाई मात्र होइन, यहाँ अग्रज्यूहरूलाई मात्र होइन, यो प्रश्न हामी सबैजनालाई हो। प्रश्न के हो त भन्दाखेरि त्यो प्रतिवेदन आएर हामीले त्यो स्टडी गरिसकेपछि त्यसलाई हामीले कार्यान्वयन किन गरेनौँ, त्यसलाई हामीले व्यवस्था गऱ्यौँ भनेर त भन्दिनँ, तर हामीले त्यसमा ध्यान दिएनौँ कि चुक्यौँ कि भन्ने मलाई लाग्यो एउटा। अर्को भनेको पटक पटक प्रश्न उठेको कुरा के हो त भन्दा हात हतियार त्यहाँभित्र कसरी गयो? मेरो ल फर्मबाट कसैको एकजना व्यक्तिको मुद्दा हेर्ने बेलामा मोबाइलदेखि लिएर पकेटमा भएको चक्लेट धरी त्यहाँ बाकसमा राखेर जानुपर्ने व्यवस्था गरिएको छ। तर अहिले प्रतिवेदनमा, समाचारमा यस्तो कुराहरू आइराख्दाखेरि जनतालाई सायद हामीले यो प्रश्नको उत्तर दिनैपर्छ भन्ने मलाई लाग्छ। त्यही कारणले गर्दाखेरि यो दुईवटा प्रश्न सोध्नुको मेरो तात्पर्य के हो त भन्दा भौतिक पूर्वाधारले मात्र गर्दाखेरि त्यहाँको बसोबासको, स्वास्थ्यको जे जे कुराहरू छ त्यसको कमी कमजोरीको कारणले गर्दाखेरि मात्र कैलालीमा घटना घटेको हो भन्ने चाहिँ मलाई लाग्दैन। अर्को कुरा भनेको यहाँ साह्रै नै राम्रो तरिकाले हाम्रो अभिभावकज्यूले, मन्त्रीज्यूले अहिलेसम्म भइरहेको घटनाको समीक्षा गर्दै योभन्दा अगाडिदेखि नै उहाँहरूले कारागार व्यवस्थापनको विषयमा हामीले काम गरिरहेका छौँ, भौतिक पूर्वाधारदेखि लिएर स्वास्थ्यदेखि लिएर यो सबै कुराहरूको विषयमा हामी गम्भीर छौँ भनेर उहाँले सुनाउनु भयो। म त्यसका लागि धन्यवाद पनि भन्न चाहन्छु। तर एउटा कुरा त्यसैसँग के जोड्न चाहन्छु त भन्दा म अस्ति इलामको कारागार म निरीक्षणको लागि गएको थिएँ। म त्यहाँ घुमघाम गरेँ, मैले त्यहाँको अवस्था हेरेँ। त्यहाँको अवस्था पनि हजुरहरूले भनेको जस्तै एउटा कोठामा 18 जनाको कपेसिटी, मैले खुम्च्याएर गन्दाखेरि पनि 18 जनाको कपेसिटी थियो, तर त्यहाँ एकदमै गाह्रो गरेर 30 जना 25 जना बसेको मैले अवस्था भेटेँ। त्यो तलमाथि कोही कोही त त्यो बसको अगाडि पछाडि गरेर हाल्ने जुन तरिका छ त्यसरी नै बसेको अवस्था पनि भेटेँ। मैले त्यहाँ स्वास्थ्यको कमजोरी देखेँ, त्यसपछि खेलकुद व्यवस्थापनको मैले कमजोरी देखेँ, त्यस सँगसँगै प्रविधिको कुराको कमजोरी देखेँ। अनि अर्को कुरा विशेष गरेर त्यहाँ मेन कुरा भनेको के हो त भन्दा सुरक्षा गार्ड र जुन प्रशासनिक कर्मचारीको सङ्ख्या न्यूनतम भएको अवस्थाको कारणले गर्दाखेरि यस्तो जुन मृत्यु, हिंसा र मानव अधिकार उल्लङ्घन हुने कुरा त हामीले सोच्न सक्छौँ जस्तो लाग्छ मलाई, यस्तो त हुने नै भयो भनेर। त्यही कारणले गर्दाखेरि यसैसँग जोडेर मैले अघिदेखि उठेको एउटा कुरालाई मैले राख्न चाहन्छु। जुन तरिकाको नाइके, भाइ नाइके, चौकीदारको कुरा छ, यो कुनै पनि मैले विश्वको धेरै ठाउँहरूको मैले हिजो बसेर रिसर्च गरेँ, कुनै पनि ठाउँमा लिगली कानुनमै लेखेको चाहिँ यो छैन, तर हाम्रो नियमावलीमा दफा 53 मा यसको व्यवस्था गरिएको रहेछ। हुन त कानुन बनाउनेले, नियमावली निर्माण गर्नेले उहाँले सोचेरै गर्नुभयो होला, उहाँको आशय के थियो होला त भन्दाखेरि त्यहाँभित्र चाहिँ व्यवस्थापन गर्न सहजीकरण हुन्छ है भनेर बनाउनु भयो होला, तर यसले एउटा विकृति ल्याएको छ। त्यो विकृति के हो त भन्दाखेरि प्रिजन इनसाइड प्रिजन भन्ने एउटा जुन एउटा भाष्य छ त्यो निर्माण भएको छ। यहाँ भाइ नाइके नाइके चौकीदारहरूले यस्तो तरिकाले त्यहाँभित्र दमन गरेर राखेको कुराहरू पनि हामीले सुन्न आएको छ। त्यही कारणले गर्दाखेरि फेरि हामी सबैले जुन तरिकाको नियमावली बनाएको छौँ त्यहाँबाट उनीहरूलाई कति 60 पैसा 80 पैसा कति दिने सेवा सुविधा पनि हामीले दिइरहेका रहेछौँ भन्ने कुरा मैले जब थाहा पाएँ, त्यसले गर्दाखेरि अलिअलि म यसमा आश्चर्य छु भन्न म अलिकति फरक ठान्दिनँ। त्यही कारणले गर्दाखेरि यी सबै कुराहरूलाई हामीले मध्यनजरमा राखेर म छोटकरीमा यो सबै कुराहरूलाई यसैसँग जोडेर, जस्तो कि भिड घटाउने तत्काल पहल कदमी तपाईँहरूले लिइ नै राख्नु भएको छ, त्यो एकदमै स्वागतयोग्य कुरा छ। संरचना र क्षमता सुधार सँगसँगै मानवाधिकार आयोगका सिफारिसको पूर्ण कार्यान्वयनलाई हामीले हेरेर उचित हिसाबले हामीले अगाडि बढाउनुपर्छ भन्ने लाग्छ मलाई। सुरक्षा र प्रविधिको उपयोग, पुनर्स्थापना कार्यक्रम जुन हामीले अगाडिदेखि नै भन्ने गरेका छौँ, कारागार भनेको सजाय दिने स्थान मात्र होइन, यो भनेको सुधार र पुनर्स्थापनाको लागि एउटा थलो पनि हुनुपर्छ भन्ने मलाई लाग्छ। त्यही कारणले गर्दाखेरि यो सबै कुराहरूलाई हामीले मध्यनजरमा राखेर मेरो मन्त्रीज्यूहरूसँग आग्रह छ, मेरो सचिवज्यूहरू, यहाँ नेपाल प्रहरी प्रधान कार्यालयका अग्रजहरू र हामी सबैजनाले अब यो सबै कुराहरूलाई खालि प्रतिक्रिया दिनको निम्ति मात्र गर्ने एउटा जुन परम्परा छ, कैलालीमा घटेको घटना घटेको कारणले गर्दाखेरि आज यो समिति बसिरहेको छ। हाम्रो समितिले योभन्दा अगाडि पनि थुप्रै कारागारहरूमा हामीले भ्रमण गरेका छौँ र प्रतिवेदन हामीले पठाइसकेका छौँ जस्तो लाग्छ। त्यही कारणले गर्दाखेरि घटना घट्नु अगावै हामीले यो सबै कुराहरूलाई प्रतिक्रिया दिनको लागि मात्र होइन, कागजमा मात्र होइन, कार्यान्वयन गर्ने हिसाबले हामी अगाडि बढाउनुपर्छ भन्ने मलाई लाग्छ। यस्तै सानसानो कुराहरूबाट हामीले सुरुवात गरेर, हामीले सानै कुराहरूबाट सुरुवात गरेर कानुनी परिमार्जन लगायतका दीर्घकालीन योजनाहरू बनाएर सानैबाट गर्दाखेरि पनि उपलब्धि धेरै देखिने भएको कारणले गर्दाखेरि मेरो फेरि पनि सम्पूर्ण अग्रजहरूमा आग्रह गर्दै मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
विषयवस्तुको अत्यन्त गहिराइमा गएर तथ्यपरक ढङ्गले र अत्यन्त गम्भीरतापूर्वक साथीहरूले सरकारले प्रस्तुत गरेको विषयलाई अध्ययन गरिदिनु भएको छ र त्यसैमा केन्द्रित भएर अत्यन्त महत्त्वपूर्ण ढङ्गले विचारहरू राख्नु भएको छ। जति पनि विषयहरू आएका छन् ती विषयहरू सम्मानयोग्य छन्, प्रशंसायोग्य छन्, त्यसमा मेरो अन्यथा टिप्पणी छैन। खालि दुई तिनवटा कुरामा मात्रै म आग्रह गर्न चाहन्छु, समयको पनि अभाव छ। एउटा विषय भौतिक पूर्वाधारको मात्र फेरि मैले कुरा गरेको होइन। कारागारसँग भौतिक पूर्वाधारको विषय त जोडिन्छ नै, भौतिक पूर्वाधारका सँगसँगै सुरक्षाको विषय छ, मानिसको स्वास्थ्यको विषय छ, उसको मनोचिकित्सासँग सम्बन्धित कुरा होला, शारीरिक स्वास्थ्यसँग, खेलकुदसँग र श्रमसँग जोड्ने कुरा यावत कुराहरू छन्, मानवाधिकारका कुराहरू छन्। त्यसकारण यो समग्रमा नै कारागारको विकास गर्ने र कारागारमा बस्नु परेका कैदीबन्दीहरूलाई मानवोचित व्यवहार हुने, मानवोचित ढङ्गले त्यहाँ बस्ने र फर्किसकेपछि समाजमा उचित ढङ्गले पुनर्स्थापनको वातावरण बन्नुपर्ने लगायतका कुराहरू जोडिन्छन्। यो सबै कुरामा हामी संवेदनशील छौँ, गम्भीर छौँ, ती कुरा गरिराखेका छौँ। खालि मैले आग्रह गर्न खोजेको के हो त भन्दाखेरि कतिपय भौतिक पूर्वाधारका अभावका कारणले, कतिपय बजेटको सीमितताका कारणले हामी चाहेका जति धेरै सुधारका कामहरू गर्न सकिराखेका छैनौँ। जस्तो उदाहरणका लागि मान्यजीहरूले नै भन्नुभयो, मुस्किलले 15 जना 16 जना अटाउन सक्ने कोठामा 30 जना मानिस बसेको प्रत्यक्ष मान्यजीहरू हेरेर आउनु भएको छ। त्यहाँनिर त भौतिक पूर्वाधारकै अथवा कुरा त जोडिन्छ त त्यहाँ। अब 15 जना बस्ने कोठामा 35 जना राख्यो भने त स्वास्थ्यको समस्या सुरु होला, मनोवैज्ञानिक समस्याहरू सुरु होला, मानिसलाई राम्ररी निद नपरेपछि दिनभरि रिस उठ्ला, त्यसपछि झगडा होला भने कतिपय यी कुराहरू जोडिएका छन्। अब 28,000 कैदी छ, 28,718 अघि नै भनिसके, हाम्रो क्षमता 16,000को। त्यसकारण मैले भौतिक पूर्वाधारको कुरा गरेको। अब प्रत्येक कैदीलाई एक एक कोठा अथवा एक कोठामा 2 कैदी 3 कैदीसम्म राख्न सकेर व्यवस्थित गर्न सके हुन्थ्यो। तर देशभरिमा एउटै कोठामा एउटा कैदी बसेको 1 या 2 कैदी होला, होइन भने प्रत्येक कोठामा 10, 12, 15, 20, यदि पाँचको चाहिँ त सम्भावना छ कैदी बस्ने भने 10-15 बसिया छन् होला, 15 बस्ने सम्भावना छ भने 30-35 बसिया होला। एउटा कोठामा एउटा कैदी बसेको विरलै होला, एकजना दुईजना कोही बस्नु भएको छ होला, अदरवाइज सबै कैदीहरूको बन्दीहरूको त्यो स्थिति छ। खालि मैले समितिलाई स्थितिको बारेमा सरकारका तर्फबाट भएको वास्तविकता जानकारी गराएको। त्यसको अर्थ हामी चाहिँ त यो विषयमा काम गरिराखेका छैनौँ भन्ने होइन, हामी काम गरिराखेका छौँ। भौतिक पूर्वाधारहरू निर्माण गरेर सुधार गर्ने कुरा गरिराखेका छौँ। इलमसँग जोडिएको कुरामा पनि श्रमसँग पनि राम्रोसँग जोडिन सकेन भन्ने कुरा छ, त्यसमा पनि थप सुधार गर्दै जाउँला। तर झन्डै 7,000 कैदीहरू उत्पादनको विषयसँग जोडिनु भएको छ। अब यसमा विस्तृत चाहिँ त हजुरहरूलाई दस्तावेजहरू चाहिन्छ भने सरकारले ती दस्तावेज उपलब्ध गराउन सक्छ। जस्तो विराटनगरको, झापाको, झुम्का, नौबस्ता लगायतका चाहिँ त विभिन्न चाहिँ त कारागारमा उत्पादनका कामहरू भइराखेका छन्, कैदीहरू जोडिनु भएको छ, त्यसलाई थप राम्रो गर्दै लाने हो। स्वास्थ्यको कुरामा कारागारहरूमा स्वास्थ्यकर्मीहरूको दरबन्दी छ, डाक्टरको दरबन्दी छ, नियमित स्वास्थ्य जाँचको कुरा भएको छ, त्यसलाई थप राम्रो गर्दै लाने हो। त्यसकारण भौतिक पूर्वाधारको पनि विकास गर्ने, कैदीबन्दीको स्वास्थ्यको ख्याल पनि गर्ने, मनोवैज्ञानिक परामर्शको कुराहरू पनि गर्ने, श्रमसँग पनि जोड्ने, खुला कारागारको अवधारणामा जाने कुरा त सरकारले घोषित नीतिमै भनिसकेका छ। हामी खुला कारागारको अवधारणामा जान्छौँ, तर त्यसका लागि पनि त के पूर्वाधार त तयारी गर्नुपर्छ। खुला कारागार भनेर त्यत्तिकै लगेर मैदानमा छोड्ने त होइन। फेरि खुला कारागारका पनि केही चाहिँ त पूर्वाधार, केही चाहिँ त आवश्यक पूर्व शर्तहरू हुन्छन्। त्यसो भएको हुनाले ती कुरालाई पनि हामी खुला कारागारको अवधारणामा पनि जाँदैछौँ, जान्छौँ। त्यसका सँगसँगै पेरोलको कुरा उठेको छ। अहिले पछिल्लो समयमा एक वर्ष यता हजुरले हेर्नुभयो भने धेरै परिवर्तन भएको छ। अहिले पेरोलका मार्फत निकै कैदीहरू चाहिँ त छुटेको अवस्था छ। निकै मानिसहरू उनीहरूको चाहिँ त मूल्याङ्कन गरेर कुन मुद्दामा सजाय पाएको, कति कैदमा बसेको छ, चालचलन कस्तो छ र चाहिँ त पेरोलमा पठाउन मिल्छ मिल्दैन, त्यो हेरेर निरन्तर पेरोल बोर्डको बैठक बसेर कैदीहरूलाई पेरोलमा बाहिर कारागार बाहिर राख्ने काम प्रारम्भ भएको छ। र यो एक वर्ष यता चाहिँ त त्यो कुरा द्रुत गतिमा त्यो 2075 जना यो पछिल्लो एक वर्षमा, पछिल्लो एक वर्ष 2075 जना हामीले छोडेका छौँ पेरोलमा। यदि 2000 नछोडेको भए कैदीको सङ्ख्या कति हुन्थ्यो? 30,000 नाग्थ्यो। क्षमता यही हो भने त्यो यो यही एक वर्षमा गरेको हो, पेरोलमा छोडेको। र त्यो पेरोलमा छोडेको कैदीहरूको पनि अपवाद बाहेक त्यस्तो समस्या आएको छैन। जस्तो पेरोलमा गइसकेपछि फेरि अपराध हुन्छ कि भन्ने समस्या हुन्छ नि, त्यो अपराध फेरि अपराधको पुनरावृत्ति भएको छैन। कुनै कुनै ठाउँमा लागु औषधको चाहिँ त कैदीहरूलाई ले फेरि पुनः चाहिँ त अपराध प्रवृत्तिको पुनरावृत्ति गरेको देखिन्छ, होइन भने त्यस्तो छैन। किन त भन्दा प्रशासनले, प्रहरीले निरन्तर निगरानी गरिराखेका छ र निरन्तर उहाँहरूलाई चाहिँ त उपस्थित हुने, आफ्नो चाहिँ त भौतिक उपस्थिति देखाउने कुरा चाहिँ त गरिराखेका हुनाले अपराधको पुनरावृत्ति भएको छैन। त्यसको अर्थ के हो त भन्दा जुन विषय छ, जुन समस्या छ, त्यसलाई व्यवस्थित गर्दै लान। पेरोल भनेको त घर जाने हो, पाउँदैन। पेरोल भनेकै के हो भने कैदमा बसेको मानिसले कैदलाई चाहिँ त आफ्नै घरमा बस्न पाउने हो, तर निश्चित समयमा, निश्चित चाहिँ त तोकेको दिनमा आएर म छु भनेर एक खालको जसरी चाहिँ त हामी तारिक भन्छौँ नि अदालतमा, त्यस्तै चाहिँ त सुरक्षा निकायमा, प्रहरी प्रशासनमा आएर आफ्नो उपस्थिति देखाउनु पर्छ र नजिकको प्रहरी प्रशासनले उहाँहरूका माथि निगरानी राखिराख्छ ताकि फेरि अपराधको पुनरावृत्ति नहोस्। त यो पेरोल जुन भएको छ पछिल्लो समय, यसको चाहिँ त सकारात्मक प्रभाव देखा परेको छ र त्यसले हामीले कैदीको सङ्ख्या घटाउने गरेका छौँ। अर्को कुरो, यो हामीले पछिल्लो समयमा जुन त्यो हजारौँको सङ्ख्यामा, सैकडौँको सङ्ख्यामा एकैपटक आम माफी दिने कुरा थियो, त्यो कुरा गरेका छैनौँ। एक वर्ष यता हामीले त्यो गरेका छैनौँ। बरु के गरेका छौँ त भन्दा पेरोलको मार्फत कैदीहरूलाई घर बस्ने सुविधा प्रदान गर्ने, ताकि त्यसले चाहिँ त कैदीको, मैले अघि नै निवेदन गरिसकेँ, कुन मुद्दा हो, कति सजा पाएको हो, चालचलन कस्तो छ, उसलाई घरमै बस्ने स्थिति उहाँलाई बनायो भने त्यसले समाजमा के कस्तो प्रभाव पर्छ, यी सबै कुराको मूल्याङ्कन गरेर पेरोलमा छोड्ने गरेका छ। आम माफी दिएर हामीले गरेका छैनौँ, किनभने एकातिर चाहिँ त फेरि इम्प्युनिटीको कुरा उठ्छ, दण्डहीनताको कुरा उठ्छ। त्यसो भएको हुनाले हामीले पेरोल मार्फत त्यसरी छोडेका छौँ। 2000 भन्दा बढी कैदीहरू, त्यसले सङ्ख्या घटाएको स्थिति छ। त्यसलाई पनि अलिक प्रभावकारी ढङ्गले अगाडि बढाउने हो। त्यसो भएको हुनाले मैले निवेदन गरिसकेँ, भौतिक पूर्वाधारको मात्रै विषय होइन, तर यी सबै कुराहरू सुरक्षाको कुरा। अब जस्तो कैलाली कारागारकै बारेमा मान्य सदस्यले जिज्ञासा गर्नुभयो, हात हतियार कसरी गयो, मलाई लाग्छ अब छानबिन समिति भएको छ, छानबिन समितिले छानबिन गरेर अन्तिम रिपोर्ट देला, तर त्यस्तो हतियारै गएको स्थिति होइन। फेरि स्थिति के रहेछ भने त्यहाँभित्र चाहिँ त के इँटा ढुङ्गाहरू के निर्माणका लागि या के का लागि राखेका स्थिति रहेछ, त्यसबाट पनि। र बिचमा चाहिँ त त्यो किचनमा भान्सामा काम गर्ने चाहिँ त भाँडाकुँडाको प्रयोग के के भएको छ। अब त्यो चाहिँ त जे होस् चाहिँ त त्यस्तो बाहिरबाटै हतियारभित्र गएको होइन, भित्रै भएको चाहिँ त उसले चाहिँ त त्यहाँ भएको छ घटना। त्यसको अब मैले अहिले यही भयो यसरी भयो भनेर भन्नुभन्दा पनि छानबिन समिति गठन भएको छ, छानबिन समितिले जे रिपोर्ट दिन्छ त्यो सार्वजनिक हुन्छ। र म अहिले अघि नै निवेदन गरिसकेँ, छानबिन समितिको रिपोर्टका आधारमा त्यसमा दोषीहरूमाथि कारवाही गर्ने काम पनि हुन्छ र चाहिँ त देशभरिकै कारागारहरूको सुरक्षाको अवस्था चाहिँ त सुधार गर्नेतिर हामी जान्छौँ। वीरगञ्ज कारागारको कुरा पनि उठेको छ, एकजनाको असामयिक मृत्यु भएको छ, यो दुःखद घटना हो। म मृतकको प्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। उहाँको परिवारका प्रति मित्रहरू साथीहरूमा म समवेदना पनि व्यक्त गर्न चाहन्छु। त्यो घटना भएको छ र त्यसको बारेमा पनि हामी छानबिन गरिराखेका छौँ। मैले अहिलेसम्म प्राप्त जानकारी अनुसार उहाँले चाहिँ त त्यहाँ एक्सर्साइज गर्नुभयो अरे, एक्सर्साइज गर्ने जिमका जस्ता सामानहरू के के थिए अरे, एक्सर्साइज गर्नुभयो। एक्सर्साइज गर्दा गर्दै अचानक उहाँको चाहिँ त अलिकता शरीरमा कम्पन भयो, पसिना आयो र त्यसपछि अस्पताल लिएर जाँदाखेरि मृत्यु भएको। 10 मिनटभित्रै हस्पिटल पुर्याएको छ। हस्पिटल पुगिसकेपछि उपचारकै क्रममा उहाँको मृत्यु भएको छ। त्यसो भएको हुनाले अब त्यसको पोस्टमार्टम होला, त्यसको रिपोर्ट आउला, मृत्युको कारण के हो पत्ता लाग्ला। त्यो कसै कुटपिटबाट अथवा बाह्य कारणले होइन, उहाँको शारीरिक कारणले नै त्यो परिस्थिति सिर्जना भएको छ। त्यसका बारेमा पनि अध्ययन अनुसन्धान भइरहेको छ। म यो आग्रह गर्न चाहन्छु। त्यस कारण मान्य सभापति महोदय मार्फत म पुनः समितिलाई धन्यवाद दिँदै मान्य सदस्यहरूले यो विषयमा जति पनि विषयहरू उठाउनु भएको छ, जति पनि विषयहरू यसका बारेमा यहाँहरूले अब यो चौकीदारको नाइके भाइनाइकेका बारेमा पनि गम्भीरतापूर्वक मान्य सदस्यले कुरा उठाउनु भएको छ। यो अहिले हामीले नयाँ बनाएको पद्धति प्रणाली पनि होइन, हामीले यसमा धेरै परिवर्तन गरेका पनि छैनौँ, त्यो सत्य हो। यो पहिल्यैदेखि चलिराखेकै जुन कानुन छ, चलिराखेकै नियम र कार्यविधिबाट हामी अगाडि बढिराखेका हो। मैले खालि अघि नै निवेदन गरिसकेँ, जुन नियमावली थियो नियमावलीमा अहिले संशोधन गर्नका लागि हामी अगाडि बढेका छौँ र त्यो संशोधन अहिले मन्त्री परिषदमा पुगेको छ। अरू कारागार सम्बन्धी कुनै पनि ऐन, नियम, कानुन, कार्यविधि हामीले नयाँ बनाएको परिवर्तन गरेका छैनौँ। जुन परिस्थिति थियो त्यही परिस्थितिमा अगाडि बढिराखेका हो। अहिले अब नियम संशोधन गर्ने कुरा अगाडि बढेका छौँ।
कारागारमा बेला बेलामा झडप हुने मुख्य कारणहरू, हिजै मैले मिडियालाई एउटा इन्टरभ्यूमा यो कुरा अगाडि नै राखिदिएको थिएँ, त्यो कुरा अहिले तपाईँहरूको पनि यो लिखित पनि आएको छ। नेतृत्वमा पुग्ने बन्दीहरूको बिचमा हुने अस्वस्थ प्रतिस्पर्धा मेजर कारण मैले पनि बुझेको छु। किन यो चाहिन्छ नै? मैले क्वेसन गर्न चाहन्छु मन्त्रालयका जिम्मेवार व्यक्तित्वहरूसँग, यो चौकीदार र नाइके छनौट गर्नै पर्ने हो? यसको आवश्यकतै छ कि यसलाई सरकारले आफ्नो तर्फबाट फुलफिल गर्न सकिन्छ? त्यो भित्रको कैदीको सुधार भएको कारणले यो जिम्मेवारी दिने जुन प्रचलन छ आजको दिनसम्म, त्यसले नै फेरि जब घटना घटाएछ भने त्यसलाई कसरी हामी म्यानेज गर्ने? कानुनले गर्ने कि के नियमावलीले गर्ने कि निर्देशिकाले गर्ने, कसरी गर्ने? त्योतिर एकदम म ध्यान आकर्षण गराउन चाहन्छु। छनौट कार्य पारदर्शी र व्यवस्थित भए पनि त्यसलाई मिचेर चौकीदार वा नाइके बन्न बन्दीहरूको बिचमा अस्वस्थ प्रतिस्पर्धा हुने गरेको, त्यसमा कारागारबाट छुटेका व्यक्ति र अन्य व्यक्तिले समेत भनसुन गर्ने गरी अस्वस्थ प्रतिस्पर्धा हुने गरेको छ। यसले गर्दा कारागारभित्र गुट सिर्जना हुने गरेको र झडपमा परिवर्तन हुने गरेको छ। यो कुरा यथार्थ हो, सत्य हो, जुन यहाँहरूले लेखेर पनि ल्याइदिनु भयो, हामी आँखाले पनि हेरेर आइसक्यौँ मान्य मन्त्रीज्यू। यो कुरा अति गम्भीर कुरा हो, यतातिर हामी सबै गम्भीर हौँ। र म यो एउटा अझै कुरा के राख्न चाहन्छु भने अहिले मुद्दाको क्रमहरू जुन देखाउनु भयो, बन्दीको जुन अवस्था देखाउनु भएछ र सबभन्दा बढी जबरजस्ती कर्णीमा जुन हामी अहिले यो प्रतिशत देख्दैछौँ 25.54%, र हाम्रो प्रतिवेदनले पनि के भनेको थियो भने त्यो बेला कि 60% बन्दी हामी के हेर्दैछौँ भने त्यहाँ युवाहरू छ र त्यो 60% युवाहरू पनि के को कारणले त्यहाँ छ भने जबरजस्ती गर्नेको कारण छ, त्यसपछि लागु औषधको कारण छ। अब लागु औषधलाई नियन्त्रण गर्नलाई अहिलेको वर्तमान गृहमन्त्रीज्यू र पूर्व गृहमन्त्रीज्यूसँग पनि मैले के भनेको थिएँ भने खास गरी म मधेस प्रदेशबाट बिलङ गर्छु, बोर्डर साइडको जिल्लाहरू छ र खुल्ला नाका छ, खुल्ला बोर्डर छ, सिमाना खुल्ला छ, लागु औषधको कारोबार तलमाथि त्यस जसको कारण गोली लागि पटक पटक निर्दोष व्यक्ति पनि मरिराखेको अवस्था छ। मदिरा लागु औषधलाई नियन्त्रण गर्नलाई त्यो बोर्डर साइडको सुरक्षा निकायलाई अलि अझै गम्भीर हुनुपर्ने अवस्था छ। मलाई त एकजनाले के भनेको थियो मान्य मन्त्रीज्यू, यो 79को चुनावपछि यस्तै म मेरो गृह जिल्लासँग सटेको इन्डियाको बोर्डरसँग म संजोगले मेरो निर्वाचन क्षेत्र पनि परेकोले म त्यहाँ जाँदाखेरि मलाई के भन्दै थियो भने अब उनीहरूको भाषामा त नबोलौँ, नेपालीमै बोलौँ, तपाईँहरूको देशमा जति चुनाव हुन्छ हामीलाई त्यति फाइदा हुने हो, किनभने बोर्डर साइडबाट यहाँबाट त्यो फेन्कोडिन भन्ने जुन औषधि छ त्यो त यति जान्छ तपाईँहरूको जिल्लामा, खास गरी मेरै जिल्लामा यति गएछ कि त्यसको त अन्तै छैन, हाम्रो बिक्री यति बढेको छ, तपाईँहरूको चुनाव भइरहोस् हाम्रो बिक्री बढिरहोस्। भनाइको मतलब के छ भने त्यो पनि एउटा नसालु पदार्थको रूपमा प्रयोग गरेको छ हाम्रो बोर्डर साइडको जिल्लाहरूमा। त्यतातिर पनि म गम्भीर हुनलाई यहाँहरूको ध्यान आकर्षण गराउँदै र जबरजस्ती गर्नेको जुन अहिले हाम्रो फौजदारी अपराध संहितामा केही संशोधन भएर आउँदैछ त्यसलाई ल्याउनै पर्नेछ। यो मुद्दाको अब के भन्छ भने कहिलेकाहीँ रिसिबीले पनि फसेको छ जबरजस्ती गर्नेमा र मुद्दाको चाप बढेको छ। प्यारोल सिस्टम एकदम राम्रो सिस्टम हो। हामी सुधारात्मक कारागारभित्र रहेका कैदीलाई सुधारात्मक व्यवस्थामा जाँदा सरकारको पनि चाप घट्छ र देशमा अपराध पनि न्यूनीकरण हुन्छ, जुन कि अहिलेको अवस्थाभन्दा झन् गम्भीर नहोस्, झन् न्यून होस् भन्ने हाम्रो उद्देश्य हो। र युवाहरू त्यो थुनाभित्र धेरै बस्यो नबस्न मिल्यो, श्रममा लगाउँ, श्रमदान गरौँ, तीन तहको सरकारसँग सहकार्य गरौँ, स्थानीय तहको सरकारलाई बढी जिम्मेवार बनाउँ र यो कैदीहरूको चाप कैद खाना अति कारागारहरूबाट घटाउँदै कारागारहरूलाई व्यवस्थापन गरौँ। र मान्य मन्त्रीज्यूलाई योभन्दा अगाडि पनि म के भनेको थिएँ भने कैदी व्यवस्थापन गर्न पूर्वाधार छैन भन्न मात्रै मिलेन, कैदी व्यवस्थापन गर्ने सुरक्षाकर्मीहरूको पनि पूर्वाधार कमजोर छ। मेरो आफ्नै गृह जिल्लामा त्यो पनि म ध्यान आकर्षण गराएको थिएँ। धन्यवाद, नमस्कार।
केटाकेटीप्रतिको माया हुन्छ। जति भन्दा भन्दै पनि कहिलेकाहीँ केटाकेटीहरूलाई चाहिने भन्दा बढी माया गर्ने, सुधार होस् भन्नुभन्दा पनि हाम्रा क्रियाकलापले, हाम्रा व्यवहारले, हाम्रो मायाले त्यो हाम्रो बालबच्चाहरू थप बिग्रन सक्छ भन्ने कुराको हेक्का रहँदैन। र त्यहाँ नगद दिने प्रचलन थिएन अरे, र केही समयपछि त्यहाँ नगद दिने प्रचलन सुरु भयो। त्यसको पुष्टि मृतक भरत चौधरीको आमा र उहाँको परिवारले दिएका अभिव्यक्तिहरूबाट पनि सुनिन्छ। 2000 एकपटक लियो, 3000 एकपटक लियो, क्युआर कोड पनि दियो, आदि इत्यादि। नगदभित्र किन लिइन्छ? त्यो लिनुको कारण के हो? कहिले लागु औषध कारोबारको हब भनेको एउटा केन्द्र भनेको त्यो कारागार त बनिरहेको छैन। कहिलेकाहीँ के हुन्छ, हिडेन इन्ट्रेस्टहरू, हिडेन विषयहरूले बढी स्थान लिएको हुन्छ, तर हामीलाई थाहा हुँदैन। त्यसैले कारागार व्यवस्थापनलाई हामीले बढी जिम्मेवारी दिनु पर्यो। त्यो अवस्थामा कारागारको प्रमुख जेलर पनि हुनुहुन्न, जेलरले निमित्त दिएको छ, निमित्तले सिमित्त दिएको छ, फेरि निमित्तमाथि निमित्त दिएको छ होइन। हाम्रो प्रत्याजित अधिकारले पनि कतिसम्म प्रत्यायोजन गर्ने भन्ने कुरा पनि त उल्लेख गरेको छ नि। यो विषयमा पनि हामीले गम्भीर हुनुपर्ने स्थिति मैले देखेको छु। अब क्षमता बढाउने कुराहरूमा पनि हामीले कारागार के अरे अनुगमन गर्दाखेरि भनेकै छौँ, प्रत्येक हामीले प्रदेशमा एउटा नमुना योग्य कारागार बनाऊँ, सकभर यही आर्थिक वर्षमा त्यो कार्यक्रम आओस् भनेर हामीले भनेका थियौँ। यो आर्थिक वर्षमा त्यो आयो कि आएन अब मन्त्रालयलाई थाहा होला। र कैलाली भनेको एउटा जिल्ला मात्र होइन, सुदूरपश्चिमका 9 जिल्लाको बसोबास त छ, त्यहाँ पहिला 75 अहिले 77 जिल्लाकै बसोबास छ। विभिन्न खालका मान्छेहरू छन्, विभिन्न इन्ट्रेस्ट भएका मान्छेहरू छन्। यो कुरालाई पनि हामीले हेक्का राख्नुपर्छ होला जस्तो लाग्छ। अब अर्को विषय भनेको अब यो राजनीति, हामी त राजनीति पार्टी चलाएका र राजनीति पार्टीमा चलेका मान्छे, राजनीति पार्टीमा गुट उपगुटको त अवधारणा हामीले पाएका छौँ, चर्चा पनि पाएका छौँ। अब जेलभित्र पनि गुट उपगुटको पनि त्यहाँ आभास हुन्छ भन्ने कुराहरू आयो होइन। त्यो किन हुन गयो, कसरी हुन गयो? र कैदीहरूको सङ्ख्याको हिसाबले हेर्ने हो भनेदेखि 50% कैदी भनेका जबरजस्तीकरण र लागु औषध दुर्व्यसनीका छन्। यो गम्भीर विषय हो। यो विषयलाई हामीले कसरी लैजाने यस सम्बन्धमा पनि गृह मन्त्रालयको विशेष ध्यान जाओस्। र अर्को कुरा नेतृत्वको लागि पनि कहिलेकाहीँ हुने गर्छ भन्ने कुराहरू आयो। अब यदि कैदी बन्दीबाट नै सुध्रिएका व्यक्तिहरूको हातबाट नेतृत्व लिने, नेतृत्व दिने कुराहरू जो आर्थिक वर्ष समाप्त हुने बित्तिकै हुन्छ, यदि यसले नै धेरै।